फागुन 21 गते हुने निर्वाचनको इपिसेन्टर मध्ये एक सर्लाही 4मा यति बेला हामी आइपुगेका छौँ र तपाईँहरूले देखिराख्नु भएको छ मेरो अगाडि अथवा मेरो साथमा डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही 4मा घन्टी बजाउँदै हुनुहुन्छ र उहाँको घर दैलो कार्यक्रमकै सन्दर्भमा यति बेला मेरो भेट भएको छ। यो सिसौटिया भन्ने ठाउँ हो र यहाँ चाहिँ मतदाताहरू समेत उहाँ अहिले हाम्रो यो फ्रेममा हुनुहुन्छ र हामी छोटो कुराकानी गरिहाल्छौँ किनभने घर दैलोको व्यस्तता छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
उत्साहित हुनुहुन्छ, तपाईँको अनुहार हेर्दा, गेस्चर हेर्दा त्यस्तो देखिन्छ।
बहुत उत्साहित छु, उत्साहित छु, असाध्यै उत्साहित छु।
के भनिरहेछन् मतदाताहरूले?
मतदाताले भनेर चाहिँ यसपालि सत्ता परिवर्तन गर्नुपर्छ, बालेन शाहको नेतृत्वमा सरकार बनाउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जसले भदौ 23 गते या 24 गते गोली चलाउने आदेश दिएछ तिनीहरूलाई कारवाही गर्नुपर्छ र देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ यिनीहरूको व्यवस्थित गर्नुपर्छ। शिक्षा, सार्वजनिक शिक्षाको एकदम गुणस्तरीय शिक्षा कसरी बनाउने, बोर्डिङ स्कुल जस्तै कसरी सार्वजनिक विद्यालयमा पढाइ हुने अथवा विश्वविद्यालयलाई या कलेजलाई कसरी क्याम्पसहरूलाई राजनीतिबाट मुक्त गर्ने, अस्पताललाई कसरी राजनीतिबाट मुक्त गर्ने, कसरी गुणस्तरीय अस्पताल स्वास्थ्य सेवा जनतालाई मुहैया हुन्छ। साथसाथै यो उखु किसानको पकेट एरिया हो, किन यो क्षेत्रमै दुईवटा चिनी मिल छ र जिल्लामा तिनवटा चिनी मिल छ। त्यो उखु किसानको वर्षेनी समस्या छ, समयमा न चिनी मिलवाला पेमेन्ट गर्छ। इभन काङ्ग्रेस एमालेको सरकारले प्रति क्विन्टल 70 रुपियाँ जुन अनुदान दिन्थ्यो, भ्याट मूल्य अभिवृद्धि कर फिर्ता गरेको, त्यो पनि काङ्ग्रेस एमालेको सरकारले खाइदियो। अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले दियो पनि त्यो आधी दियो, 35 रुपियाँ दियो, 35 रुपियाँ त्यो पनि दिइन। त्यस कारण किसान यहाँको मार्कामा छ, तर यसको बावजुद पनि मान्छेमा विश्वास र भरोसा छ कि बालेन शाहको नेतृत्वमा सरकार बनेपछि हाम्रो समस्याको समाधान हुन्छ, देशमा भ्रष्टाचारीहरूको कारवाही हुन्छ र भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाएको व्यक्तिको सम्पत्ति कानुन बनाएर राष्ट्रियकरण हुन्छ। जसरी पूर्व राजाको सम्पत्ति नेपाल ट्रस्टको मार्फत राष्ट्रियकरण गरियो या राणाको सम्पत्ति राष्ट्रियकरण गरियो, त्यस्तै यो 46 सालदेखि अकुत सम्पत्ति कमाएको भ्रष्टाचारीहरूको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ। त्यो जनताको माग हो, त्यो माग हामी पुरा गर्छौँ। साथसाथै सुशासन भनेको के हो, जुन अहिले नागरिकतामा दिनेदेखि लिएर इभन चालक अनुमति पत्र, सवारी लाइसेन्सको पनि लिँदाखेरि पनि 5-10 हजार रुपियाँ लिइहाल्ने, भन्सारमा पनि पैसा नलिकन सामान नछोड्ने, मालपोतमा पैसा नलिकन, नापीमा पैसा नलिकन किता काट्न गरिदिने, मालपोतमा पैसा नलिकन जग्गा रजिस्ट्री गरिदिने। सरकारी सेवा गरे बापत राजस्व बाहेक कुनै पनि घुस या शुल्क लिन पाइँदैन, त्यो हामी भन्न चाहन्छौँ। साथसाथै यो देशमा जुन भिआइपी कल्चर छ, नेता हिँड्ने पछाडि अगाडि पछाडि साइरन बजाएर हिँड्ने, सुरक्षा लिएर हिँड्ने, जनताको जनप्रतिनिधि जनताको बिचमा बिना सुरक्षाको हिँड्नुपर्छ। तपाईँ क्यामेरा घुमाउनुहोस्, म एउटा पनि सुरक्षाकर्मी लिएर हिँडेको छैन। मैले जनतासँग हिँडेको छु। यहाँको युवाले, यहाँ नेपाली जनताले, मेरो क्षेत्रको जनताले, युवाले मलाई सुरक्षा दिन्छ।
यसमा अहिले जोड्छु, कति मतले जित्नुहुन्छ यसपालि?
कम्तीमा 10,000 भन्दा बढीको मत अन्तरले जित्छु।
10,000 कम मत ल्याउने अर्को प्रतिस्पर्धी को हो?
होइन, 10,000 भन्दा मतान्तर, 10,000
10,000, त्यही त 10,000 मतान्तरले कसलाई जित्नु तपाईँ?
अब त्यो हेर्नु बाँकी छ। मलाई त एउटा डर के छ भने काङ्ग्रेसको सभापति आउनुभएको छ, मेरो पुरानो साथी पनि छ, उहाँ आउँदाखेरि मलाई खुसी नै लागेको छ। कम्तीमा मधेस बुझ्न खोज्नु भएको छ, तर मधेस त बुझ्नु भएको छैन। उहाँ ठेकदार बुझ्नु भएको छ, तस्कर बुझ्नु भएको छ, किनकि त्यसैको घरबाट र भ्रष्टाचारीको घरबाट नै उहाँ प्रचार सुरु गर्नुभएको छ। तर मधेसको जनता बुझ्नु भएको छैन र कम्तीमा मधेसमा आइदिनु भएको छ, उहाँलाई धन्यवाद पनि छ, मेरो क्षेत्रमा स्वागत पनि छ। मेरो घरमा आए पनि यो मधेसको गम्छाको पहिचान हुन्छ, गम्छा पनि म उहाँलाई ओढाउँछु, तर यहाँको जनता मत उहाँलाई दिँदैन।
अमरेश कुमार सिंहसँग त्यस्तो के छ जसले अघि तपाईँले अनौपचारिक पनि भन्नुभयो, अमरेश जता जता जनता त्यता त्यता भनेर, होइन?
होइन,
पहिलोपल्ट पनि तपाईँले जित्नुभयो, स्वतन्त्रै लडेर पनि जित्नुभयो यो क्षेत्रमा, तपाईँले के जादु चलाइराख्नु भएको छ यहाँ?
म जनताको छोरा हो, जनतालाई नै आफ्नो आमा बुवा ठान्छु, जनताको छोराछोरीलाई आफ्नो छोराछोरी ठान्छु र देश र जनताको लागि म सेवामा समर्पित हुँ। मेरो लागि राजनीति व्यवसाय होइन, पेसा होइन, राजनीति सेवा हो। खास गरी स्वतन्त्र उम्मेदवारी दिँदाखेरि संजोगले जुन वडामा बस्नु भएको छ, यो गोरिता नगरपालिकाको छ, यहीँ हाम्रो निर्वाचन केन्द्र स्थल छ, मतदान गर्न पनि यहीँ छ। मैले मनोनयन दर्ता गर्दाखेरि पछिल्लो चुनावमा 79 सालको चुनावमा आफ्नो देशको माटो र राष्ट्रिय झन्डा लिएर कसम खाएको छु कि मेरो पुरा जीवन देश र जनताप्रति समर्पित हुनेछ र विशेष गरी यो क्षेत्रको जनताको ऋण छ मेरो माथि, त्यो कर्ज मतको कर्ज छ, त्यो उहाँहरूको विकास, उहाँको सेवा, उहाँहरूलाई सुरक्षा प्रदान गरेर म चुकाउँछु। यति मेरो अठोट हो। त्यस कारणले जनताले आफ्नो छोरा ठान्छ। उहाँले एउटा पहिला एउटा मुहावरा भन्नुभयो कि म मधेसको छोरा बन्न आएको। म त मधेसको छोरा बन्न आएको होइन, मधेसको छोरा भएरै जन्मेको। म जन्मिँदाखेरि मधेसको छोरा भएर जन्मेको हो। उहाँ त चारचोटि पहाडको सांसद भएर, काठमाडौँको सांसद भएर यसपालि मधेसमा आउनुभएको छ।
त्यही भएर तपाईँले कन्फिडेन्स देखाउनु भएको हो, यदि मैले यहाँबाट हारेँ भने आत्मदाह गर्छु भनेर।
तर चारचोटिको कार्यकालमा होइन, यहाँबाट होइन, मैले बालेन शाह प्रधानमन्त्री भन्यो भने फेरि यो गलत केही मिडियाले बङ्ग्याएको हो। म चुनाव हाऱ्यो भने केही हुँदैन, जनताको मतलाई स्वीकार गर्छु, तर जनताले मलाई हार्न दिँदैन, यति मलाई थाहा छ। किनकि जनताको लागि जनताको आवाज विगत 3 वर्षमा पार्लियामेन्टमा उठाएको उठाएको छु। भुटानी शरणार्थीदेखि लिएर विभिन्न भ्रष्टाचारको सीमा बजार इभन जुन असमान बजेट विनियोजन थियो त्यसमादेखि लिएर साथसाथै एनसेलको भ्रष्टाचार काण्डदेखि लिएर वाइट बडीको काण्डदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर सबैको बारेमा मैले कुरा उठाएको छु। त्यो संसदमा सबैले प्रमाण छ। क्षेत्रको विकासकोदेखि लिएर उनको किसानको समस्यादेखि लिएर जुन चिनी मिल भुक्तानी गर्दैन त्यसको बारेदेखि लिएर यो सबैको बारेमा मैले कुरा उठाएको छु। र उहाँले जित्न आउनुभएको छैन, मलाई हराउन खोज्नु भएको छ, तर जनताले उहाँलाई नै हराएर पठाउँछ, मलाई विश्वास छ। किनभने मधेसको एउटी मात्र सांसद थियो जो संसदमा आवाज बुलन्द गरिरहेको थियो, जनताको समस्या, राष्ट्रिय समस्या, स्थानीय समस्या, त्यो आवाज उहाँ बन्द गराउन खोज्नु भएको छ। उहाँलाई मधेसको नेता कार्यकर्ता यस्तो चाहियो कि यसमा हुनु पर्यो, चुप लाग्नु पर्यो, गुणगान गर्नु पर्यो। म गुणगान गर्नको लागि होइन, म जनता र देशको लागि जन्मे हो, देश र जनताको लागि म काम गर्छु। त्यस कारणले उहाँ जित्न होइन हराउन आउनुभएछ, तर मलाई दुःख के लाग्छ कि उहाँ दोस्रो पनि हुन्छ कि हुनुहुन्न, तेस्रो हुन बेर पनि छैन।
दोस्रो को हुन्छ त्यसो भए?
अब दोस्रो त यहाँको स्थानीय उम्मेदवारहरू छन्, किनकि जनताले मन बनाइसकेको छ कि बाहिरी उम्मेदवारलाई भोट मत नहालौँ, यो त यहाँको प्रतिनिधित्वको कुरा हो, यहीँको स्थानीय जुन उम्मेदवारहरू छ त्यसलाई मात्र मत हालौँ, त्यस्तो कुरा सुन्दैछु जनतामा गाई गुइस।
त्यसो भन्नु राम्रो हो।
राम्रो हो कि होइन त यसको जवाब त जनताले दिन्छ। जनताले जुन भनिरहेछ त्यो कुरा मैले तपाईँलाई बताइदिएँ नि।
झापामा पनि त्यसो भन्यो भने त फेरि तपाईँहरूलाई गाह्रो पर्ला नि।
होइन, झापाको कुरा यहाँको कुरा त फरक हो नि। जनताले यहाँको कुरा जुन भनिरहेछ त्यो मैले तपाईँलाई बताएको।
भनेपछि तपाईँलाई जित्छु भन्ने कन्फिडेन्स छ,
कन्फिडेन्स 100% विश्वास, विश्वास जनताले जिताउँछ।
विश्वास छ, जनताले तपाईँलाई जिताउँछन् भन्ने कुरा।
जनताले मलाई जिताउँदै आइरहेको छ, 3 चोटि यही क्षेत्रबाट जिताएको हो।
अब एउटा तपाईँलाई लाग्ने आरोपको कुरा भनौँ, हुन त तपाईँ आरोपलाई पनि संयम तरिकाले पनि जवाफ दिनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, घन्टी नयाँ हो जनताका लागि अझै पनि, तर अमरेश कुमार सिंह कसरी नयाँ भयो? काङ्ग्रेसबाट दुईचोटि सांसद भइसकेको, काङ्ग्रेसमा भाग नपुगेर स्वतन्त्र लडेर चाहिँ जितेर गएको, जनताले पठाएका हुन्। अब आएर फेरि स्वतन्त्र पार्टीमा छिर्दा अमरेश कुमार सिंह कसरी नयाँ भनेर भन्छन् नि।
म तपाईँलाई बताउँछु, काङ्ग्रेसमा मैले पार्टीभित्र सङ्घर्ष गरेँ, भाग नपुगेको होइन। म कहिले पनि मन्त्री सन्त्री बनाएको थिइनँ, मन्त्रीलाई भाग भन्छ। सांसद टिकट मात्र म जस्तै 165 काङ्ग्रेसलाई दिन्थ्यो, तर एकचोटि जम्मा 23 जना जितेको थियो 74 सालमा, 23 जना जित्दा पनि म जितेको थिएँ, भाग पुगेर होइन, जनताले मलाई मत दिएर जिताएको हो। इभन त्योभन्दा पहिला 70 सालमा पनि जितेको थिएँ, त्यो बेला सेकेन्ड र थर्डको मत जति थियो दुईटी जोड्दाखेरि मेरो मत बढी थियो, त्यति मतान्तरले जितेको थियो। लास्ट टाइममा मैले टिकट नदिँदाखेरि क्रिकेट खेल्नेले क्रिकेट नखेलेर भने तास खेल्यो भने उसलाई क्रिकेटर भन्छ, राजनीति गर्नेले यदि चुनाव लडेन भने उसलाई नेता भन्छ, पिपुल पोलिटिक्स भन्छ। जनताको बिचमा नगइकन जुन टिके प्रथाबाट केही सांसद बन्छ, मन्त्री बन्छ, त्यो नेता होइन। त्यो गणेश परिक्रमा गरेर नेताको चाकरी गरेर अनि त्यो बन्ने जुन समानुपातिकमा हो अथवा भनौँ न मन्त्री बन्ने हो, त्यसमा मैले कहिले पनि रमाइनँ। म जनताको मतमा रमाउँछु, जनताको घर दैलोमा रमाउँछु, जनतासँग भेट्दाखेरि रमाउँछु। त्यस कारणले जनताको जुन मत मलाई जे पर्छ त्यो मेरो लागि स्वाभिमानको कुरा हो। जनता मेरो लागि बाबुआमा पनि हो, मेरो लागि भगवान पनि हो, मेरो मालिक पनि हो।
धेरैले भन्छन् रासोपाकै नेताहरूले अब जितेपछि यो मन्त्री त्यो मन्त्री, तपाईँको केही छ सपना?
मलाई मन्त्री सन्त्री होइन, म जनताको सेवाको लागि जन्मेको छु। जुनसुकै पदमा बसेर म जनताको सेवा गर्छु।
रासोपाले अब आउने चुनावमा कति मत कति सिट जित्ला?
160 सिट जित्छ ग्यारेन्टी, किनकि जनताले मन बनाइसकेपछि कसैको केही लाग्दैन।
ग्यारेन्टी हो?
अब अन्तिममा तपाईँले यसपालि अघि भन्नुभयो उखु किसानका धेरै समस्याहरू छन्, यहाँका सीमासँग रिलेटेड समस्याहरू पनि छन् होइन, यी सबै समस्याहरूलाई समाधान गर्नका लागि अथवा तपाईँलाई भोट हाल्न चाहेका जनताहरूका लागि के आश्वासन दिनुहुन्छ हाम्रो च्यानलमा?
म जति पहिला त पुरै देशवासीलाई नै म आग्रह गर्न चाहन्छु कि यसपालि सत्ता परिवर्तनको लागि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, देशलाई विकासको बाटोमा लग्नलाई पनि, युवालाई रोजगारी गर्नलाई पनि, किसानको समस्या समाधानको लागि पनि घन्टी छापमा मतदान गरेर बालेन शाहको नेतृत्वमा सरकार बनाउनुपर्छ। र खास गरी म आफ्नो क्षेत्रको लागि जुन सार्वजनिक शिक्षा छ, जुन सार्वजनिक अस्पताल छ, जुन सरकारी जसलाई सरकारी अस्पताल भन्छ या सरकारी विद्यालय भन्छ, त्यसलाई सुधार्छु। साथसाथै उखु किसानको समस्या जुन समयमा चिनी मिलले भुक्तानी नगर्ने, चिनी मिलले समयमा कलेक्सन सेन्टर नराखिदिने, साथसाथै के भयो भने यो जुन सरकारले समयमा मल उपलब्ध नगराइदिने, सही मूल्य नगराइदिने, उपलब्ध गराइदिएपछि त्यसको सबै समस्या समाधान गर्छु। साथसाथै म यो क्षेत्रलाई देशको नमुना र चिनाउने क्षेत्रको रूपमा आउँछु। आज पनि पुरै देश जम्मा दुईवटा क्षेत्रलाई बढी तपाईँहरूले नै प्रायोरिटी दिनुभएको छ, एउटा झापा 5, एउटा सर्लाही 4। सर्लाही 4 को जनताको लागि गर्वको विषय हो कि अमरेश सिंह मेरो जनप्रतिनिधि थियो, त्यसको कारणले आज पुरा दुनियाँ र देशभित्र पनि सबैले सर्लाही 4 चिनिरहेछ। र म यस्तो कुनै काम गर्दैन कि जसबाट मेरो क्षेत्रको जनता या मेरो देशको जनतालाई देशभित्र बस्नेलाई या बाहिर बस्नेलाई शिर निहुराउनु पर्दैन। म त्यस्तो जनप्रतिनिधि भएर काम गर्न चाहन्छु, यति म तपाईँलाई भन्न चाहन्छु।
बालेन बाहेक यी दुवै जुन भावी प्रधानमन्त्रीका उम्मेदवार छन् सबैले आफ्नो कुरा जोडतोडले बोलिरहेका छन्, सबै जनताबीच आफ्नो खुलेर कुरा गरिरहेको छ, आफ्नो एजेन्डाहरू राखिरहेको छन्। तर जुन हिसाबले बालेन शाहले जहाँ कुरा राख्नुपर्ने वा सार्वजनिक कहीँ कहीँ मात्रै गएर बोल्ने, सबै आफ्नो एजेन्डा नराख्ने, एउटा रहस्यमय देखिन्छ भनेर एउटा जनता भयभीत पनि भित्रभित्र कुनै कुनै जुन जनता छ त्यो भयभीत पनि भइरहेको अवस्था छ। के भन्नुहुन्छ?
एउटा कुरा त के हो भने बालेन शाह काम गर्ने मान्छे हो, बोल्ने होइन। अरू गफ चुटेर बस्ने मान्छे हो। गफ चुट्ने, जनतालाई मलाउने, जनतालाई ठग्ने, विकास नगर्ने। त्यस कारणले म अरू उम्मेदवारमाथि त्यति प्रश्न गर्दैन, किनकि जनताले बुझिरहेछ। एउटा रोटी फिल्मको गाना छ, 1972मा भारतीय राजनीतिमाथि एउटा फिल्म बनाएको थियो, त्यसको हिरो थियो सुपरस्टार राजेश खन्ना। त्यसमा एउटा गाना छ, ये पब्लिक है सब जानती है। सबै पब्लिकलाई थाहा छ कि बालेन शाह काम गर्ने मान्छे हो, बोल्ने मान्छे होइन। बाँकी यिनीहरू बोल्ने मान्छे हो, काम गर्ने होइन, ठग्ने मान्छे हो यिनीहरू। त्यस कारणले अनि बालेन शाहले काठमाडौँमा आज 20,000 भन्दा बढीको गरिबको छोराछोरीलाई छात्रवृत्तिमा प्राइभेट बोर्डिङ स्कुलमा पढाइ भइरहेछ 11-12 क्लासमा। आज 10% प्राइभेट हस्पिटलहरूमा गरिबको लागि बेड सुरक्षित गरिएको छ। साथसाथै तपाईँलाई म बताउँछु, बालेन शाहलाई जति बोल्नुपर्छ उहाँले भन्नुहुन्छ मलाई काम दिनुहोस्, म काम गरेर देखाउँछु। म काम मागिराख्नु भएको छ। यिनीहरू भन्छ मलाई त्यो भोट दिनुहोस्, म गफ गरेर बिताउँछु। त्यस कारणले गफ गर्ने र काम गर्ने फरक हुन्छ। काम गर्ने मान्छे धेरै गफ गर्दैन, गफ गर्ने मान्छे कामै गर्दैन, गफै गरेर खान्छ, ठगेर खान्छ। त्यस कारणले तपाईँलाई म बताउँछु कि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु जनताले मन बनाइसकेका छ। अब मतको रूपमा मात्र तपाईँले 21 पछि हेर्न सक्नुहुन्छ, यति मात्र म भन्न चाहन्छु।
तपाईँ सांसद हुँदा तपाईँले नै कुनै समयमा भन्नुभएको, संसदमै भन्नुभएको हो, बालेन हिटलर हो होइन, हिम्मत छ भने सिंहदरबार जलाएर देखाऊ या लगायतका कुराहरू भन्नुभयो होइन। त्यो बेलाको अमरेश र अहिलेको अमरेश सिंहमा के फरक छ? आखिर के भयो जुन अहिले बालेन प्रधानमन्त्री भएन भने आत्मदाहनै गर्छु भनेर भन्ने तर्फ या भन्ने साहस गर्यो अमरेश सिंहले?
बालेनजीलाई त्यो संसदमा बोल्दाखेरि म चिन्या पनि थिएन, भेट्या पनि थिएन, देखा पनि थिएन। माने टिभीमा देखाएको थिएँ तपाईँहरूकै सञ्चार माध्यममा, तर म न उहाँसँग मेरो दोहोरो कुरा भएको थियो, न कहिले फोनमा पनि कुराकानी भएको थिएन। दोस्रो कुरा तपाईँलाई म के भन्न चाहन्छु भने त्यो बेला पनि म भुइँ मान्छेको लागि बोलेको, जो कबारीवाला, फलवाला, तरकारीवाला यिनीहरूको लागि। तर साथसाथ देशलाई सफा पनि गर्नुपर्छ, व्यवस्थित पनि गर्नुपर्छ। जब बालेनजीसँग नजिकको सङ्गत भयो त मैले देखेँ कि मैले धेरै प्रधानमन्त्रीलाई नजिकबाट चिन्छु। आजसम्म
तपाईँ गल्ती हुनु गलत हुनुहुन्थ्यो कि बालेन शाह गलत हो?
मैले त्यो बेला चिनेको थिइनँ, गलत दुवैजना आफ्नो आफ्नो ठाउँ सहीमा थियो। मैले आफ्नो क्षेत्रको या मधेसका जुन कबारी, फलवाला, तरकारीवालाको पक्षमा कुरा उठाएको हो, तर मैले बालेन शाहलाई चिनेको थिएन। नचिनिकन व्यक्ति दिन बेग्लै कुरा चिनेर आफ्नो धारणा बनाउनु फरक कुरा हो।
अब मैले बालेन शाहलाई चिनेको छु, यस्तै तपाईँ जस्तै घन्टौँ घन्टौँ गफ गरेको छु, भेट्या पनि छु, प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि हुन्छ र प्रत्यक्ष भेटघाट पनि हुन्छ। त्यो देखिसकेपछि बालेन शाहमा जुन देश बनाउने हुटहुटी छ, गरिबलाई न्याय दिने जुन हुटहुटी छ, गरिबलाई धनी बनाउने, युवालाई रोजगारी दिने र विद्यार्थीलाई कसरी राम्रो पढाउने र यही देशलाई राम्रो बनाउने जुन उसको चाहना छ र दृढ इच्छा शक्ति छ, त्यसबाट म प्रभावित भएको।
होइन? ल
थोरै अब तपाईँ राजनीतिशास्त्रमा PhD पनि गर्नुभएको छ, अन्तर्राष्ट्रिय रिलेसनसिपमा होइन, अन्तर्राष्ट्रिय उसमा सम्बन्धमा, यो विषयमा यो चुनावमा बाहिर हल्ला के छ भने यो बाहिरी विदेशी चलखेल पनि भइरहेको छ, यसमा कतिको सत्यता लाग्छ अन्तमा?
जब पार्टीहरू कमजोर हुन्छ, पार्टीहरू हार्न खोज्छ, तब विदेशीमाथि आरोप लगाउँछ, सुरक्षा निकायमाथि आरोप लगाउँछ। यो हार्ने पार्टीहरूको हल्ला मात्र हो।
ल, धन्यवाद छ यहाँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म।